नगर न त्यस्तो हौ, हेर्नु न 20 रुपियाँमा त्यसले हात हेरिदिन्थ्यो। बिना। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, प्लस साथसाथै म एकदमै धेरै खुसी पनि छु अनि एकदमै धेरै हजुरहरूप्रति आभारी पनि छु। सो स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो आजको अर्को नयाँ भ्लगमा। स्वागतै स्वागत हजुरहरूलाई त मैले आजकोमा मात्र होइन, मेरा यो कुन दिनदेखि आजभन्दा 3 साढे 3 वर्ष अगाडिदेखि मैले मेरो भ्लगको जर्नी स्टार्ट गर्दादेखि मैले हजुरहरूलाई स्वागत एकदमै मन खोलेर स्वागत गरेको गरेछु है। बिचमा चाहिँ धेरै हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ खै कता कता जानुभयो, मलाई दह्रो पिर परेको साथीहरू, आखिर तपाईँहरू कहाँ जानुभयो त? सो हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै हाम्रो धरानबाट देखिने सुन्दर नजारा, सुन्दर भ्यू है। होइन गर्मी महिना आयो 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 भन्थ्यो, आखिर कहाँ आयो त गर्मी महिना? आखिर जाडो किन जाँदैन? म सोचेको थिएँ गर्मी महिना आएपछि टक्क स्विमिङ खेल्न जान्छु, सेकुवा पोलेर खाँदै स्विमिङ खेल्छु सोचेको थिएँ। गर्मी महिना मर्दा आउनु लाग्यो, फेरि दिउँसो चाहिँ लोत गर्मी हुन्छ। सो मेरो बुढा चाहिँ एकदमै चस्मा लगाएर रेडी भइसक्नु भइसकेको छ मेरो भ्लगमा आउनको लागि। उसको एटिट्युड लेभल नै आजभोलि चाहिँ अलिक एकदमै अलग छ, किनभने हाम्रो परिवारमा एउटा नयाँ बाइकको उपस्थिति भएको छ। नगर न त्यस्तो हौ, हेर्नु न सुहाएन बुढा, ह्यान्डसम देखेन क्या तिमीलाई।
सुहाएन?
हेर न मेरो तपाईँहरूलाई साथीहरू थाहा छैन होला, म यहाँ साइडमा फोटो राखिदिन्छु है, अनि त्यो फोटो हेर्नुहोस्। अनि अहिलेको हाम्रो होम मिनिस्टर सुदन दाजुको फोटो हेर्नुहोस् पहिलाको।
ओइ।
अनि ट्याक्कै मलाई त मेरो बुढा त कतै कतै त ओहो मेरो बुढाको नि होम मिनिस्टर बन्ने लक्षण पो छ कि जस्तो लाग्छ क्या, घरिघरि त हेर्छु म है। म चाहिँ के भन्नु लागेको थिएँ भने साथीहरू होइन, अब नयाँ बाइक त ल्याइयो, अब त्यो बाइकलाई मैले अहिलेसम्म एकचोटि पनि हात लगाएको छुइनँ, एकचोटि पनि मैले मर्दा कुदाएको छुइनँ है।
बुढाले ओपनिङ गर्छ बुढाले।
आमामा राम होइन होला, यहाँ आऊ, कसले सिकाउँछ यस्तो यस्तो। त्योभन्दा अगाडि त अब बाइकको होइन राम्रोको लागि, बाइकलाई मात्र राम्रो नभएर बाइकबाट चोटपटक नलागोस् भनेर हाम्रो लागि पनि राम्रोको लागि चाहिँ हामीले पूजाहरू गर्नुपर्ने हुन्छ। अनि अब पूजा गर्न जाने भनिसकेपछि त साथीहरू नुहाइधुवाइ पनि नुहाउँदैनौ तिमी?
म त नुहाइसकेको थिएन।
कहिले हौ?
अघि बिहान।
ए नुहायो, म ढिलो उठ्छु भन्दैमा जे पनि बोल्ने क्या बा। अब म गणेश भगवान्को पूजा गर्नु आएको भनौँ भने गणेश भगवान्को लागि चाहिने सामग्रीहरू अलग्गै रेडी गरिदिनु हुन्न त?
लड्डु।
आमामामामा खै साथीहरू मैले नबुझाउ कि बुढालाई बुझाउनु अनि कस्तो यस्तो बारेमा हामीलाई कस्तो आइडिया छैन क्या, त्यसको लागि चाहिँ एकदमै मनदेखि सरी साथीहरू।
गणेश भगवान्ले के लड्डु त अनि।
तर यस्तो कुराहरू चाहिँ हामीले पनि बिस्तारै बिस्तारै चाहिँ सिक्दै जानुपर्ने हुन्छ। म पनि बिस्तारै बिस्तारै सिक्छु, किनभने अब हामी बुढाबुढीलाई नै आउँदैन, भोलिको दिनमा मेरो छोराछोरी के सिक्छ त? त्यसकै लागि आमामामा तपाईँहरूले चाहिँ मलाई एकदमै आज चाहिँ अलिकति अनौठो लुक्समा देख्नु भएको छ है।
युट्युबबाट।
यस्तो लुक्समा चाहिँ तपाईँहरूले मलाई एकदमै कम नै मात्रामा चाहिँ देख्न पाउनुहुन्छ, देख्न सक्नुहुन्छ, किनभने म हतपति यस्तो खालको लुगाहरू चाहिँ लाउने गर्दिनँ नि त। तर आज एकदमै हाम्रो लागि चाहिँ भनौँ न, हामी कता गयो मेरो बुढा, हामी बुढाबुढीको लागि चाहिँ एकदमै एउटा स्पेसल डे छ। आज चाहिँ हाम्रो नयाँ बाइक किनेको त हजुरहरू धेरैजनालाई थाहा छ होला, थाहा छैन भने चाहिँ मैले कुन बाइक किनेँ, कहाँ गएर किनेँ र कस्तो तरिकाले सेलिब्रेसन गरेँ भनेर चाहिँ हजुरहरूले मेरो अर्को अगाडिको भ्लगहरू हेरेर थाहा पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो बाटो बन्ने कार्यक्रम चाहिँ यतिसम्म भइसकेको छ होइन। अनि पहिला चाहिँ यहाँनिर चाहिँ अर्कै डिजाइनको थियो क्या, ठुल्ठुलो ढुङ्गा छापेको थियो, अनि भर्याङ स्टाइलको पनि थियो नि त। अनि त्यो हुँदाखेरि चाहिँ यस्तो स्यान्डलहरू लाएर हिँड्न चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अनि अहिले चाहिँ जस बाटो बनेर चाहिँ अलिकति हिँड्न पनि सजिलो भइरहेछ। योभन्दा अगाडि चाहिँ अब त्यो बाटोले गर्दाखेरि हेलो बडी एस बडी एस सन्चै हुनुहुन्छ? हेलो, ल लागेँ म अब।
ल ल, धेरै दिनमा देख्दा खुसी।
ओके, धेरै दिनपछि आइयो नि त बडी।
देखिरहेको छु।
हजुर बडी, बाई बाई। अनि अरू बेला चाहिँ यता माथि बाइक आउँदैन, सबैले बाइकहरू चाहिँ त्यहाँ मुनि राखेको हुन्छ। हाम्रो बाइकहरू पनि यता तलतिर त्यो राति छोपेर लान्छ, अलिकति सेफ पनि हुन्न जस्तो लाग्छ क्या बाटोतिर राख्दाखेरि चाहिँ। जस अब यो बाटो चाहिँ पुरै कम्प्लिट भयो भने चाहिँ यहाँदेखि चाहिँ सर यहाँबाट यस्तो चढाएर माथि लान पनि मिल्यो नि त। ओहो आज त म किन यस्तो ज्ञानी भएर बोलीछु, मेरो यस्तो भलाद्मी स्वर त होइन त, म किन ओहो अरे कुर्ता लगाएको, मलाई त कस्तो भलाद्मीवाला फिल भएछ। स्वर पनि एकदमै नरम नरम निक्लेको क्या नि। तुम बिना। ए हुन्छ हुन्छ ल, धन्यवाद, thank you so much, thank you. ल। अन्त साथीहरू होइन मेरो सक्नुहुन्छ यहाँनिर लिएर चिया राख्ने कार्यक्रम भइसकेको छ। यसको पर्दा चाहिँ अस्ति नै मैले काठमाडौँमै उगारेँ नि त। मेरो राम्री बाइकलाई चाहिँ आज पूजा गर्न पर्नेछ नि त, अनि विश्वकर्मा पूजा लिएर जानुपर्नेछ।
आज मन्दिरमा लिएर जानुपर्ने। अनि फेरि यहाँनिर पनि हेर्नु न, मतलब उहाँ काठमाडौँबाट बाइक यहाँको धरानको सोरुममा पठाएँ, अनि यहाँ पनि केकको व्यवस्था रहेछ साथीहरू, खदा सदा लाएर के गर्नु। 1 2 3 गई।
Happy birthday बाइकको।
Thank you so much. Silencer बज्यो स्कुटीको।
बाइकलाई खुवाइदेऊ न साइलेन्सरमा हालेर।
सुरुमा लु मेरो बुढाले कप कप फेरि पनि डबल डबल बधाई दिनु भएकोमा ल धन्यवाद। टिक्यु बुढाकै स्टाइलमा टिक्यु लेख्नु भएको बेबो क्रस फायर धरान। वाउ आरीबारी ल, आरीबारी ल, ह्याप्पी बर्थडे आरीबारी, ह्याप्पी बर्थडे। खाऊ न, कस्तो नखाएको? थोरै थोरै ल मलाई लु।
तपाईँलाई पनि।
पहिला चाहिँ मलाई पहिला नै चाहिँ कि धरानमा क्रस फायरको सोरुम छ भनेर मलाई थाहा थिएन है। अनि पछि पछि चाहिँ मैले किन्नुभन्दा अगाडि नै चाहिँ मलाई यहाँ धरानमा पनि क्रस फायरको सोरुम चाहिँ छ, ब्रान्चहरू छ भनेर चाहिँ मलाई थाहा भएको थियो। तर पनि म चाहिँ गएर काठमाडौँमै गएर किनेँ। किनभने त्यहाँ काठमाडौँमा चाहिँ मेरो हुन्छ नि आउँदै जाँदै त्यहाँनिर राम्रो काम कुरोहरू भइरहेको थियो क्या। अगाडिदेखि नै कामहरू गर्दै आएकोले गर्दाखेरि एउटा बन्डिङ एकदमै राम्रो भएको थियो, हाम्रो सम्बन्धहरू एकदम राम्रो थियो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ काठमाडौँ नै गएर मलाई अलिकति सजिलो पनि हुन्छ नि त। अनि त्यही भएर म काठमाडौँ नै गएर किनेँ। यदि तपाईँहरू चाहिँ धरान नजिकैतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू अब यो क्रस फायर किन्नको लागि चाहिँ काठमाडौँ नै पुग्नुपर्छ भन्ने छैन साथीहरू। तपाईँहरूले आफ्नै आफ्नै ठाउँ नजिकको सोरुममा गएर पनि किन्न सक्नुहुन्छ या त धरानको सोरुममा आएर पनि लिन सक्नुहुन्छ। साथीहरू आधा दिन पनि हुन लागिसक्यो। अनि मेरो नयाँ हेलमेट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो सिसा चाहिँ आउँदैन नि त हेलमेटमा, अनि सिसा चाहिँ भर्खरै किनेको हो। अनि मेरो नयाँ बाइक देख्न सक्नुहुन्छ यहाँनिर, दाजुलाई यहाँ रोडमा निकालीमा आएको। अब चाहिँ यसलाई कुदाएर हामी मन्दिरतिर जानुपर्ने हुन्छ अनि पूजा गर्ने हो, अनि पार्टी पनि त खानु पर्यो नि त होइन?
तपाईँलाई देखेर त तर्सेर
हो र? हो किन तिमीलाई ह्यान्डसम देखेर तर्सेको नि हुनसक्छ नि होइन? ल साथीहरू अब चाहिँ ढिला नगरिकन हामी निक्लिनु पर्ने हुन्छ यहाँबाट है। मेरो बुढालाई त्यहाँ यो सिसाको यहाँ पैसा तिर्नु लगाएको, उतै रन थनेर बसे जस्तो छ क्या फेरि।
अँ
ए पेट्रोलै हाल्न बिर्सेछ त।
मैले त्यही त भनेको त तिमीलाई।
अहिले घर जाँदा जाँदै पुगेर भरे के गर्नु?
तेल छ छैन?
बा कस्तो देखियो मलाई राम्रै देखियो। ए दाइ त्यो अरू अरू बाइक त त्यो सबै घटाएको बाइक थियो नि त, अब हामीले खुट्टा भेट्दैन। अनि अब यो त घटाएको छैन नि त, लाइक यो मोटायर के अरे डट टायरमा होइन, तर पनि यो मोटायरमा भए पनि हामीले चाहिँ मोटायरमा पनि घटाएरै कुदाउने गरेको थियो। आज त अलग्गै माथि यस्तो गरे जस्तो भएछ त है, कस्तो आनन्द, कस्तो खतरा फिल भएको क्या बुझेनौ। पूजा गरेर कुदाउन दिने विचारमा थिएँ म खासमा, अब कुदाउने नै अरे त यो हेलमेट त अट्नु नि बुढालाई अट्दैन नि मेरो हेलमेट। अब भाइरसले नि एक राइड हान्नुहुन्छ अरे, सबैको रहरै त हो, इच्छै त हो। गो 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 गयो गयो त।
त्यो हेलमेट त कसरी लाउनु?
खतरा ल खतरा, कस्तो समाउन आयो
कसले समात्न आँटेको?
कसले समाएको आडी बारीले माथिको थिचिराख, थिचिराख्ने। गुड, वाउ, नाइस नाइस। उत्र त।
दुइटै खुट्टा भेट्छु होला भनेको त भेटिनँ त।
फाइनली मेरो बुढाले पनि एक राइड हानेर आइसक्नु भएको छ। अब यहाँनिर पण्डित बाजे आउनु भएको जस्तो लागेको थियो। सो के के चाहिन्छ, कसो कसो चाहिन्छ कुरा सुरा गरेर चाहिँ टक्क लगाएर हामीले चाहिँ फटाफट पूजा गरिहाल्नु पर्ने हुन्छ। पूजाको सामान चाहिँ टक्क लगाएर हामीले तयारी अवस्थामा चाहिँ लिन सक्छौँ त्यहाँ पूजाको दोकानबाट।
पूजा करू। ल दिइहाल्नु। राख्नु।
कल्याण गर्नु। जय हो, जय हो।
बन्देलीमा मेरो कार्यक्रम सागरो कल्याण रो सीताको पूजा गरौँ। जाओ। ओम नमो भगवते वासुदेवाय। यता विश्वकर्माय नमः, विश्वाय नमः, शंकराय नमः। हे बन्देली मैया, हे विश्वकर्मा बाबा, मेरो कार्यक्रम करो। ओम गणपति बाबा भक्त जन करके भूत। ये धरतीमा मेरो गाडी राम्रो चलो। हे विश्वकर्मा बाबा, दुई चक्का भयो। विश्वकर्माय नमः।
ठुलो गाडी हो नि। गाडी भयो।
गयो।
नमो भगवते बाबा जन्म बाबा दिनु हुँदैन नानी।
ए तेरा नरम परम बिरा है राजु भाई।
हेर्नु यहाँ दिनु, यहाँ दिनु।
सबैतिर
इन्जिनमा
जाने हात दिनु न, बाइक दिन्छ भन्नु।
साथीहरू कस्तो मतलब हुन्छ नि, यहाँ चाहिँ पुजारी बाजेले नै पूजाहरू चाहिँ गराइदिनुहुन्छ भन्ने थाहा थियो, तर यति इजी वेमा हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ क्या।
सब हुन्छ, मनमा बलिदिन्छ।
ल साथीहरू फाइनली अहिले आमामामा रोडकै छेउमा भएर एकदमै धेरै नोइजहरू छ है। अनि हाम्रो बाइक पूजा गरेर यस्तो कस्तो राम्री देखायो क्या, हेर्नु न। अनि अब यो चाहिँ मेरो जीवनकै फर्स्ट एक्सपिरियन्स भयो। यस्तै एक्सपिरियन्सहरू चाहिँ आगामी दिनहरू पनि लिँदै गर्न पाऊँ भन्ने धारणा हो है। अनि एकदम मजाले, तर मैले जति सोचेको थिएँ त्योभन्दा पनि इजी नै भयो यो पूजा गर्नको लागि चाहिँ, किनभने ए हो
खाली थियो र भिड भएको त लाइन बसेर कस्तो कस्तो पो पर्छ त।
ए हो र, मलाई चाहिँ थाहा थिएन।
अनि
मैले कहिले पनि म यसरी आफूले चाहिँ कहिले पनि गर्न मौका नै पाएको थिइनँ। अनि यो चाहिँ फर्स्ट टाइम चाहिँ यस्तो गर्ने मौका पाएँ, म एकदम धेरै खुसी छु। कस्तो राम्रो ओम बनाइदिनु भएको छ मेरो हेलमेटमा, हेर्नु न, वाउ है, मलाई कस्तो मन परिरहेछ। अन्त अनि त्यही हो साथीहरू, तर सजिलो चाहिँ त्यस्तो सोचेको जस्तो चाहिँ गाह्रो नहुँदो रहेछ। यस्तो हुन्छ नि त बुढा, यहाँ भिड नै भए पनि हामीलाई केही थाहा नभए पनि उहाँहरूले के पछि के गर्ने भनेर चाहिँ मजाले बुझाइदिनु हुँदो रहेछ है।
त्यही भनेको मैले अघि त्यहाँ हामीलाई के थाहा हुनु पर्दैन त्यहाँ सिकाइदिनुहुन्छ भनेको होइन।
हो ल ठिक छ साथीहरू, जे भए पनि हाम्रो बाइकको पूजा गरिसक्यो सम्पूर्णले चाहिँ। अब हुन त मलाई बधाई त अस्ति किनेको दिनदेखि नै यति धेरै शुभकामना दिइरहनु भएको छ हाम्रो टिकटक फ्यामिलीले, हाम्रो युट्युब फ्यामिली, इन्स्टाग्राम, जति पनि मेरो सोसियल मिडिया प्लेटफर्ममा मेरो सोसियल मिडिया फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले त यति धेरै मलाई बधाईको त बर्सात गरिदिनु भएको छ। सम्पूर्णलाई मैले एक एक गरी रिप्लाई गर्न नसके पनि एक मुष्टमै हामी बुढाबुढीको तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। यस्तै माया साथ सपोर्ट दिँदै जानु होला। आजको दिनको लागि पनि अझै तपाईँहरूले मलाई कङ्ग्रेचुलेसन दियो भन्नुहुन्छ, थाहा छ, हजुरहरूको लागि पनि एकदमै धेरै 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 धेरैभन्दा धेरै धन्यवाद साथीहरू। अब चाहिँ यो बाइक चाहिँ घटाएको छैन, मलाई कस्तो कुदाउने बेला चाहिँ म त माथि माथि डाँडो डाँडोतिर उफ्रेको बेला फिल भएछ, तर पनि ठिक छ, अब 2-4 दिनपछि फेरि यसमै बानी भइ नै हाल्छ। त्यही हो, म आरीबारीलाई प्रसाद दिन्छु। ल तर तेरो मिठाई खाउँ।
10 रुपियाँ दाम,
ल दाजुलाई पनि
10 रुपियाँ दाम। लु सक्यो।
ल ल अब आरीबारीले अब खानु अब। ल तिमीलाई पनि 10 रुपियाँ। साथीहरू आज चाहिँ सम्पूर्णलाई टक्क मेरो घरमा पनि म बाइक देखाउन जान्छु, किनभने मैले मेरो घरमा बाइक लगेकै छुइनँ नि त। सो अब मेरो साथीभाइहरूलाई म लड्डु खिलाउँछु, आज लड्डु खिलाउने डे हो नि त। साथीहरू हाम्रो चाहिँ यहाँनिर धरानको गर्नुपर्ने काम कुरोहरू सबै सिद्धियो। अब चाहिँ म लागेको माइततिर। एक दिन मात्र बसेको हुन्छ प्रायः मेरो चाहिँ धरानमा, किनभने मेरो माइतमा फेरि फाल्टै काम छ क्या, रुम बनाउँदैछु नि त। अनि भोलि फर्निचरको सामानहरू पनि आउँछ। अनि अहिले दिएको त्यो तन्ना सन्ना के भन्छ हौ त्यो पर्दा सर्दा अक्रम बक्रम सबै चिजहरू चाहिँ मैले हामीले अटोमा हालेर पठाइसकेको, गइसक्यो अटो गइसकेको छ। सो सामान अनि टन्नै छ पोकाहरू, त्यो सबै चाहिँ अब त्यहाँनिर भोलिको लागि चाहिन्छ नि त, त्यही भएर सबै लिएर हिँडेको।
म पनि छानबिन गरेर ल्याउनु पर्ने फेरि एउटा तन्ना, मैले त्यस्तो पोका बोकेर ल्याइसकेको छु।
अनि आज अब त्यो बाइक पूजा गरेको खुसियालीमा चाहिँ घरमा यसो मासु भात खाने कार्यक्रम छ। सो त्यही भएर चाहिँ ज्वाइँ त यस्तै त हो, अब मासु भात खाने बेला बेलामा त जान्छ नि त ससुराली। सो त्यही हो, अब चाहिँ यहाँबाट हामी डाइरेक्ट माइत पुगेर भेटौँ है। साथीहरू आइसक्यो हाम्रो पोको पातेर। जहिले पनि कस्तो हुन्छ भने म चाहिँ घरदेखि धरान जाँदा होस् या धरानदेखि माइत आउँदाखेरि होस्, बसाइ नै सरेको जस्तो गरेर आउन पर्छ क्या। आखिर को हो त लाली? लाली हाम्रो आँडीबाडी हो।
थोरै खाने आँडी बाँडी।
ओइ यस्तो छ है। यो चाहिँ यहाँ सबै रुमको व्यवस्था गर्ने सामानहरू हो है। यो चाहिँ हामीले रुममा लिएर जानुपर्ने हुन्छ। अरू पनि यहाँ छ टन्नै। यो चाहिँ के को पोका हो? यो त हाम्रो साग हो। यो के हो?
ए उसको
दाइको हो?
ल्याउ त उयो।
कसको?
अँ अनि कसको चाहिँ हुन्छ आँडीमाडीले किन्छ?
ए के माइको यो त माइत लाने हो नि त।
त्यो झोलाहरू ल्याउ न। ए हो ल।
अँ यो त माइत लाने हो कि। अन्त नि देख्न सक्नुहुन्छ मेरो नयाँ बाइकहरू के। अन्त अनि साथीहरू यस खै साइड प्लिज, बत्ती लाइन साइन छैन।
लाइनका टुक्राहरू गएका रहेछन्।
अब यो दुईटा पोलिथिनमा चाहिँ के के छ भनेर चाहिँ भोलि तपाईँहरूलाई यो चाहिँ भोलि डेकोरेसन यहाँनिर सबै सेटिङ गर्दाखेरि तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अलरेडी मेरो यो बेड र यो के भन्छ म्याट्रेस चाहिँ आइसकेको छ। अब भोलि चाहिँ बाँकी फर्निचरहरू आउँछ। अनि यहाँ चाहिँ स्पेसली सबैभन्दा फर्स्टमा चाहिँ त्यो पातलावाला कार्पेट चाहिँ ल्याएर यहाँ ओछ्याउनु पर्ने छ साथीहरू है। अनि फर्स्टमा त्यो ओछ्याउने, अनि त्यसपछि यो फिट गर्ने, त्यसपछि बाँकी फर्निचरहरू फिट गर्ने। अनि यहाँनिर यो यस्तो यताको भित्ता त यस्तो छ नि त, त्यही भएर यसमा चाहिँ पुरै पर्दा लगाएर छोप्नु पर्ने छ। लाउनु चाहिँ मैले राम्रै रङ लाउनु खोजेको, तर पनि लाउँदा लाउँदै खै के खालको भयो भयो साथीहरू, म त केही बुझ्न सकिनँ। यतापट्टि त राम्रै रहेछ त, यहाँ त त्यो वालपेपर ल्याएर टाँस्नु पर्छ है क्या हो है।
म चित्र बनाइदिन्छु।
होइन होइन, वालपेपर कस्तो बबल बबल वालपेपर छ। सो मैले अब विचार पुऱ्याएँ साथीहरू, म यताको यो र त्यो भित्तामा, यति दुईटा भित्तामा चाहिँ वालपेपर टाँसिदिनु पर्यो। ए फेरि यता त दराजले छोपिन्छ, यो एउटा भित्तालाई चाहिँ नापेर यसमा चाहिँ वालपेपर लिएर टाँसिदिनु पर्यो।
3D यस।
मलाई यो चाहिँ मन परेको छैन क्या, छतमा चाहिँ सबै प्लाइ नै देखिने गरेर रङ लगाइदियो। म त यस्तै यस्तै सर्लक्कै देखिन्छ होला भनेर सोचेको थिएँ क्या, बुझेनौ।
ठिक छ त अनि, कस्तो दामी देखिरहेछ।
अनि यता त्यहाँ पनि उयो टाँसिन्छ होला नि।
अँ
ल यहाँ माथि पनि वालपेपर टाँस्ने साथीहरू। यत्रो दुई दुईवटा पोकामा भएको सामान निकालेर भोलि यो रुम सजाउँदा कस्तो हुन्छ भनेर त्यो चाहिँ तपाईँहरूले मेरो भोलिकै भ्लगमा हेर्न सक्नुहुनेछ। सो अनि मेरो मम्मीले चाहिँ मेरो नयाँ बाइक देख्नु भएको छैन साथीहरू, टिकटकमा त देख्नुभयो, आफ्नो खुदको आँखाले देख्नु भएको छैन नि त। अनि अब चाहिँ हामी घरमा गएर मेरो मम्मी बाबालाई होइन, घरमा गएर मेरो मम्मी बाबालाई मेरो नयाँ बाइक देखाउँछु। अनि मेरो मम्मी बाबालाई मेरो नयाँ बाइकको प्राइस पनि भन्छु। अनि मेरो मम्मी बाबाको त्यसपछिको रियाक्सन त केही दिनुहुन्न, त्यतैको गुड सर्यो मलाई पनि, त्यही पनि हेरौँ कस्तो हुन्छ। लु लु छिटो, घरमा को हुनुहुन्छ होला, छिटो यता आउनु पर्यो।
हामी सबैजना छौँ त।
Welcome welcome आमा बाउ, कम here. यहाँ छोरीले नयाँ बाइक ल्याइसकेको छ, छिटो आउनु न, हेर्न मन लाग्दैन?
लाग्छ नि हेर्न मन त। हामी त हेरेको हेरेकै हो।
कस्तो लाग्यो त तपाईँहरूलाई मेरो नयाँ बाइक?
एकदम गुड लाग्यो।
साउन्ड कस्तो लाग्यो त? ओइ झन्डै हुत्तेर कहाँ पुगेको हौ। कस्तो लाग्यो तपाईँलाई? यसो छोरीले नयाँ बाइक ल्याएको छ, यसो मनमा लागेका दुई शब्दहरू नभन्ने यसो मेरो युट्युब फ्यामिलीहरूलाई छोरीले बाइक किनेर कस्तो महसुस भएछ?
मलाई पनि एकदम खुसी लागेको छ।
अब के गर्नु, चढाउन चाहिँ म सक्दिनँ, तपाईँलाई चाहिँ अर्कै बाइकमा चढाउँछु। यसमा चाहिँ म एक्लै त लडाउँ लडाउँ जस्तो हुन्छ, तपाईँलाई हाल्यो भने त फेरि दुईजना उहाँ खेतको कान्लातिर हुन्छ है।
होइन, खेतमा यहाँ सम्म छ, काँधलाई छैन, बाटै बाटो कुदाउने हो।
ल ठिक छ। कति पर्यो होला यसको?
अब के जान्नु र कति पर्यो हजुरले भनिसो न।
के हो हाम्रोमा त भनिस्यो। यहाँ आउनु, म भन्छु कति पर्यो।
ये क्या है? म त ढले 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 ढले।
ये क्या था, यो मजाक हो रहा है। यसो गाली साली गरौँ जस्तो त लागेको छैन नि भन्ने कुरो हो धारणा।
अब के अरे घरमा बिहा नगरिकन गएको भए त यसो गाली पनि अलिअलि गर्दा सुहाउँथ्यो। अब ज्वाइँको घर गइसकेको मान्छेलाई गाली गर्नु पनि भएन होइन। सपना पुरा गरेको छ, भयो त्यतिमै ओके।
अनि मलाई त संसारले होइन, यहाँ आउनु न, संसारले घर बनाउनु छोडेर किन बाइक किनेछस् भन्छ नि त।
अनि यो बाइकको नि त आवश्यक छ नि त अनि होइन, घर भनेको त बनाउँदै गरौँला नि।
यस, यो पनि हामीले आफै त बनाउने होइन।
अन्त नि,
अनि बिस्तारै अब बस्नुको के दुःख छ त नि अहिले बनाउनुलाई, बाइक नै कुदाउनुको त दुःख थिएन, तै पनि अब सबै मान्छेको आफ्नो आफ्नो सपना हो नि त होइन मम्मी, पुरा त गर्न पर्यो नि।
अन्त हो त।
अब के गर्नु, त्यो ज्योतिषीलाई समातेर ल्याउन पर्ने हुन्छ क्या,
त्यो ज्योतिषी साँझ त्यहाँ तिनको नेतिर हिँडेको बेलामा
त्यसलाई त मैले समातेर ल्याउँछु साथीहरू। के भनेको थाहा छ, म पहिला जमानामा म तरुनी हुँदाखेरि मैले बिहे नगरेको बेलामा त्यो ज्योतिषी आयो, 20 रुपियाँ मात्र, 20 रुपियाँमा त्यसले हात हेरिदिन्थ्यो। अनि हात देखाएको के भन्छ थाहा, ओहो, तपाईँले त बिहे गर्दाखेरि तपाईँको आमाले तपाईँलाई स्कुटर दाइजो दिन्छ भन्यो, खोइ खोइ मलाई स्कुटर दाइजो खोइ। अनि हो त्यही मैले स्कुटर दाइजो नपाएको खण्डमा आफै किनिहालेँ बाइक। ल धन्यवाद, हिँडेँ म। ल अब सबैजना बाइकको पार्टी खान आउनु भएको छ मेरो दाजुभाइहरू सम्पूर्ण होइन। अब त्यही हो, मासु चाहिँ धरानबाट नै बोकेर ल्याएछन्, त्यही खुसियालीमा चाहिँ अब मासु भात पकाउने कार्यक्रम गरौँ। अब यो जे भए पनि नयाँ बाइकको कस्तो अहिले त अलिक पुरानो जस्तो देख्यो, किनभने अघि पूजा गर्दाखेरि त्यो पुरै खरानीहरू छिट्केको थियो नि त। अन्त अनि त्यही भएर चाहिँ अब यसलाई एक लाख पानी हाल्यो भने चाहिँ फेरि चम्काउनु हुन्छ। प्लस यसको प्लास्टिकहरू पनि उकाएको छैन क्या, अलिक दिन म उकाउँदिनँ साथीहरू प्लास्टिक, किनभने फेरि छिटै पुरानो हुन्छ नि त। अब यसलाई म आज कुदाउँदिनँ, म त घर पछाडि लगेर राख्ने हो। अब उता छ नि अर्को बाइक, उता कुदाउँछु। यसलाई त घर पछाडि लगेर राख्नु पर्यो, कहाँ राख्नु हौ?
ठिक्क उता सेपेर। बस हो गयो है। ल।
यसको वासस्थान यहीँ हो। नयाँ बाइकलाई धेरै कुदाउनु हुन्न, चुम्मा चाटेर राख्नुपर्ने हुन्छ। कुदाउनको लागि अर्को बाइक छँदैछ।
उगाएर त पनि अब कति भन्नु उगाएर चाबी लिएर त पनि स्टार्ट गर।
के भएर यस्तरी बाँधियो त नि?
बुवाले बाँधिनु कसले हावाले उडाएर के अरे।
ए हो, 1 2 3।
चाबी यसको। टाढा नि हो नि त बेबो बाइक त मेन त नि।
अनि
ला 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 ला।
यसमा त यहीँ खुट्टा भेट्छु।
यसलाई त हेपेर कुदाउनु मन लाग्छ होला है।
ए यो त यसै यसमै डुल्ने हो, यही हो फेरि सबैभन्दा प्यारो चाहिँ यही नै हो। धरानबाट यहाँसम्म आइपुग्दाखेरि लुगाको गति हेर्नु कस्तो नाइस, मेरो हुबाको ज्याकेटको हालत हेर्नु साथीहरू। ल अब त्यही हो, हामीले चाहिँ अब चट्ट लगाएर खानपिनको यहाँनिर कार्यक्रम चाहिँ गरिहाल्नु पर्ने हुन्छ क्या। ल साथीहरू, त्यहाँ चाहिँ एकदम गतिले गफ हुँदैछ है अटोमा। अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ गर्मी छ, अनि त्यही भएर यस्तो रमाइलो भएछ। यहाँ त कसैले समाजले देख्छ भन्ने डर पनि छैन, समाजै छैन यहाँ त। एउटा समाज छ यता छिमेकी, त्यो समाजको घरमा दुईजना त मान्छे छ, त्यो समाजहरू बाहिर निक्लिँदैन, एउटा आफ्नै घर समाज भइहाल्यो। अहिले त भन्नुहुन्छ भने यो पलाटिनमा समाजहरू धेरै बढेको छ, तर यो हाम्रो लाइनको बाटोमा समाज छैन क्या, यही दुईटा मात्र घर। पल्लो त्यहाँ पल्लो लाइनको बाटोमा टन्नै छन्। म फेरि कसैलाई चिन्दिनँ किनभने खासै घरतिर बसाइ हुँदैन नि त। तर जे होस् शीतलमा चाहिँ नाइस हुन्छ, वाउ हुन्छ, यहाँनिर कसैले देख्दैन, बाटोतिरै ओछ्यान ओछ्याएर सुते पनि फरक परेन। त्यही राति यसो कोब्रा आउँछ भन्ने मात्र पिरो, न त मतलब नभएको कुरा हो। तिमीलाई यस्तो बसम बसम लाग्दैन? पाकेको छैन क्या, खानुकै मात्र चिन्ता। ये सब क्या देख्न पर रहा है? हेर्नु यता फेरि ओहो ओहो ल त खोइ दाइ चाहिँ ल आडीबारी ल किन?
खानु।
यहाँ पस्किराखेको छ,
गोल खेल्न आँटेको छ कि त्यो कुद्दा कुद्दा फेरि छाड्छ फेरि। होइन, अलिकति त हान्नुपर्छ होला बटुकोमा हो।
यहाँ पस्किराखेको छ, आउनु न भाइ, के हो हाम्रो घरमा खानु हुँदैन र?
ए छोरीलाई त थोरै न धेरै सोद्धा नि सोध्दैन,
त्यो चाहिँ होइन कि यसमा चाहिँ
ज्वाइँलाई मात्र सोध्ने, छोरीलाई त बाल छैन। छोरी यहाँ सुकेर मर्न आँटिसकेको छ।
खाँदैन, गोल खेल्न आँटेको छ कि सक्दैन क्या। बटुकोमा थोरै दिन एक दुई चम्चा मात्रै त मन राख्नुको लागि मात्रै यहीँ ल्याउँदा पनि हुन्छ त।
ल है ल ल उ त्यहाँ हेर्नु त, ओहो ओहो कति
अनि राति खेल्नुको लागि हो।
के हो मासु छ नि त नि।
खुसी।